नमस्ते भाइ बहिनीहरू, आज हामी इपिएस टपिक अन्तर्गत क्वेसनहरू अभ्यास गर्ने क्रममा च्याप्टर 3 कै भाग 2 मा आइपुगेको छौँ। यहाँहरूले पढ्दै हुनुहुन्छ नि हैन, हेर्दै हुनुहुन्छ नि हैन, बुझिरहनु भएको त छ, बुझ्नु भएन भने पनि राम्रोसँग हेरेर पढ्नुहोला। आजको टपिक छ पुनः उइछी वा छाङ्सो, लोकेसन। हिजोको ग्रामर थियो नाउनमा इ र गाको प्रयोग। राम्रोसँग सुन्नुहोला। इ र गाको नेपाली अर्थ हो ले अथवा चाहिँ। इ फाछिम, यदि नाउन फाछिममा इन्डिङ भयो भने इ को प्रयोग गरिन्छ र फाछिम छैन भने गाको प्रयोग गर्ने गरिन्छ। 2, नाउनमा ए को प्रयोग। ए को अर्थ हो मा, यो प्लेसमा प्रयोग गरिन्छ, समयमा प्रयोग गरिन्छ भने ए को अर्थ को पनि हुन्छ। ओके, र राम्रोसँग पढ्नुहोला र साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र साथीभाइहरूलाई पनि भनिदिनु होला। बुझ्नुभयो नि? 1, आजको टपिक छ मुअसे थेयान सल्म्यङ इम्निका, के बारे गरिएको व्याख्या हो। 1, ओसिना इबुल दुङुल कपडा अथवा सिरक आदि लगायतका जो उइड्यु जेफुमहरू छन्, कपडाका सामग्रीहरू छन्, केकुत्थाके पाराजुनुन खिगेइमिदा, सफासँग धोइदिने मेसिन हो। कपडालाई हामी दुई तरिकाले धुन सक्छौँ, एउटा सोनपालले हातले धुन्छौँ भने एउटा सेथाकपालले मेसिनले धुने गर्छौँ भने यसरी धुने मेसिनलाई हामी के भन्छौँ? एन्सर हो 3, सेथाकी वासिङ मेसिन। छन्जा रेन्ची भनेको ओभन, कोरियनहरूले चाहिँ ओबुन भन्छ। सिकथाक डाइनिङ टेबल, न्याङजाङ्गो फ्रिज। सेथाकीको काउन्टिङ केमा गरिन्छ? थे। यो के हो? छन्जा छेफुम हो। यो कहाँ किन्न पाइन्छ? छन्जा मेजममा किन्न पाइन्छ। क्वेसन नम्बर 2, उम्सिगुल थेउगना खान्दानागे योरिहाल्ते सायुङहानुन खिगेइमिदा। उम्सिगुल थेउगना भनेको खानाहरू तताउने अथवा खान्दानागे योरिहाल्ते भनेको सामान्य खानेकुराहरू बनाउँदाखेरि प्रयोग गरिने मेसिन हो, जुन मेसिन इलेक्ट्रिक मेसिन हो, छन्जा जेफुम हो भने हामी यसलाई के भन्छौँ? आन्सर हो के हो? 4, छन्जा रेन्ची ओबुन, हामी चाहिँ ओभन भन्छौँ। 청소기 भ्याकुम क्लिनर, खास रेन्ची, ग्यास चुलो, एयरखन एसी, यो सबैको काउन्टिङ हामी केमा गर्छौँ? थेमा। यी सबै सामग्री कहाँ किन्न पाइन्छ? छन्जा मेजममा। क्वेसन नम्बर 3, 전기를 사용해서 작동하는 제품이나 기계입니다. 전기를 사용해서 भनेको विद्युतीय, विद्युत चाहिँ प्रयोग गरेर सञ्चालन गर्ने, 작동하는 भनेको चलाइने अथवा सञ्चालन गरिने, 제품이나 기계입니다 भनेको सामग्री अथवा त्यो अन्तर्गतका मेसिनहरू हुन्। यस्ता मेसिनलाई हामी कुन वर्गमा राखेर हेर्न सक्छौँ अथवा भनेर भन्छौँ? एन्सर हो 2, छन्जा छेपुम, इलेक्ट्रिक सामग्री। खागु यङफुम भनेको फर्निचरका सामग्री। स्याङफिलफुम दैनिक जीवनमा प्रयोग गरिने सामग्री। सामु यङफुम भनेको अफिसमा प्रयोग गर्ने सामग्री। क्वेसन नम्बर 4, 파불하고 설거지를 하는 곳을 말합니다. भात पकाउने अनि 설거지를 하는 भनेको भाँडाकुँडा माझ्ने ठाउँलाई हामी भनेर भन्छौँ। यो कहाँ हुन्छ? प्रायः घरमा हुन्छ। त्यस्तो ठाउँलाई हामी के भन्छौँ? आन्सर हो 4, फुअक। फुअक भनेको भान्सा कोठा, किचन। 휴게실 भनेको आराम गर्ने कोठा, आराम गर्ने कोठा भनेर विशेष कम्पनीमा हुने गर्छ। छिमसिल भनेको सुत्ने कोठा, खसिल भनेको बैठक रुम अथवा सिटिङ रुम। क्वेसन नम्बर 5, 다양한 물건을 만들거나 생산하는 곳을 말합니다. विभिन्न प्रकारका सामग्रीहरू बनाउने अथवा उत्पादन, 생산하는 भनेको उत्पादन गर्ने ठाउँलाई हामी भनेर भन्ने गर्छौँ। 다양한 भनेको विविध प्रकारका, विभिन्न प्रकारका, यस्तो ठाउँलाई हामी के भन्छौँ? एन्सर हो कति? 4, 공장, फ्याक्ट्री। 식당 रेस्टुरेन्ट, 편의점 24 घण्टा खुल्ने पसल, 미용실 भनेको ब्युटी पार्लर। क्वेसन नम्बर 6, 음료수, 과자, 라면 같은 물건을 편하게 살 수 있는 작은 가게입니다. 보통 24시간 운영합니다 भनेको प्राय 24 घण्टा खुल्ने गर्छ। पेय वस्तु, ख्वाजा जङ्क फुड, राम्यन चाउचाउ काथुन भनेको जस्ता मुलगनुल भनेको सरसामग्रीहरू 편하게 살 수 있는 작은 가게입니다 भनेको सहज तरिकाले किन्न सकिने एउटा सानो पसल हो। प्राय पोथोङ भनेको प्राय 24 घण्टा सञ्चालनमा आउने गर्छ। त्यस्तो पसललाई हामी के भन्छौँ? 슈퍼마켓, 시장, 편의점, 백화점। एन्सर हो 3। 편의점 भनेको 24 घण्टा खुल्ने पसल। सुपरमार्केट सुपरमार्केट, सिजाङ बजार, 백화점 भनेको डिपार्टमेन्ट स्टोर। क्वेसन नम्बर 7। 한국의 수도는 서울이며 कोरियाको राजधानी सोल हो भने 작은 나라입니다 भनेको एउटा सानो राष्ट्र हो। राजधानी कहाँ हो? सोल हो। कस्तो राष्ट्र हो? सानो राष्ट्र हो। 자연 प्रकृति, 도시 सहर, 문화를 많이 볼 수 있어서 यहाँका विविध संस्कृतिहरू चाहिँ धेरै अवलोकन गर्न सक्ने भएकोले, हेर्न सकिने भएकोले गर्दा 많은 사람들이 찾아옵니다 भनेको अधिकांश मान्छेहरू यो ठाउँलाई यो त खोज्दै आउने गर्छन् अथवा घुम्न आउने गर्छन्। यो विशेष गरेर यो एउटा कोरिया राष्ट्रको व्याख्या गरिएको छ भने यो हामी यसलाई कसै के बारे व्याख्या गरिएको भनेर बुझ्छौँ भन्दाखेरि सोगेको बारे हो भनेर बुझ्छौँ। 한국의 문화 कोरियाको संस्कृति, 한국 사람 Korean मान्छे, 한국 소개 कोरियाको परिचय, 한국 위치 कोरियाको लोकेसन अथवा कोरिया अवस्थित भएको ठाउँ। आन्सर हो 3, 한국 소개 कोरियाको परिचय। अब हामी थोरै जोड्यौँ। हाङ्गुल, हाङ्गुल भनेको चाहिँ के हो? Korean alphabet. Korean alphabet चाहिँ कसले बनाउनु भयो? सेजोङ वाङले। कसको पालामा? छोसन सिदेमा, छोसनको पालामा। किन बनाउनु भयो भने कोरियन भाषा चाहिँ चाइनिज लिपिमा लेख्ने गरिन्थ्यो र सामान्य जनताहरूलाई लेखपढ गर्न गाह्रो हुने भएकोले के हो त हाङ्गुलको निर्माण गर्नुभयो। यति त हो। यस क्वेसन नम्बर 5। तल दिएको कुरा पढेर मिल्ने कुरा छान्नुहोस्। जस्तै हामीले यो पाठ पढिसकेका छौँ थोरै। 한국에는 कोरियामा 서울, सेजोङ, 그리고 अनि 6개 भनेको 6वटा 광역시가 있습니다 भनेको उपमहानगरपालिकाहरू छन्। अब हरेकको विशेषताहरू के हो त? फरक फरक किसिमका छन्। कोरियाको एउटा भौगोलिक बनावट अनुसार, प्रादेशिक क्षेत्र अनुसार छुट्याइएका ठाउँहरू हुन् भने हरेक क्षेत्रको विशेषता के हो त? आफ्नै छ। जस्तै सौरुन, सौल चाहिँ सुदोइम्य राजधानी हो भने यसको विशेषता 정치 political राजनीति, 경제 economic आर्थिक, 문화의 भनेको सांस्कृतिक, 중심지입니다 भनेको योमा विशेष के हो त? केन्द्रित छ। सोल चाहिँ के हो त? आर्थिक, राजनीति र सांस्कृतिक कुरामा चाहिँ के हो त? विशेष भरिपूर्ण छ अथवा केन्द्रित छ। 수도권에는 많은 사람들이 살고 있습니다 भनेको यो राजधानी क्षेत्रमा, राजधानी आसपासमा अथवा राजधानी क्षेत्रमा चाहिँ के हो त? धेरै मान्छेहरूको बसोबास रहेको छ। अब सेजोङुन भनेको सेजोङ सहर चाहिँ 정부 기관이 있는 भनेको सरकारी कार्यालयहरू भएको, 행정 도시고 भनेको एउटा प्रशासनिक सहर हो भने थेजनुन 과학 도시입니다 भनेको थेजन सहर चाहिँ के हो त? एउटा विज्ञानको के हो त? सहर हो। विज्ञानका आविष्कार रहेको के हो त? सहर हो। पुसानुन भनेको पुसान चाहिँ खुन हाङ्गुवा भनेको ठुलो बन्दरगाह, बन्दरगाह भनेको पानी जहाजहरू रोकिने जाने ठाउँ, अनि 해변이 있는 도시이며 भनेको एउटा सामुद्रिक किनारा रहेको सहर हो भने 관광객들이 많이 옵니다 भनेको धेरै पर्यटकहरू चाहिँ के हो त? पुसानमा आउने गर्छन्। उल्सानुन उल्सान चाहिँ 공업 도시입니다 भनेको औद्योगिक सहर हो। 공업 भनेको औद्योगिक सहर हो भने तोहान फेरि अर्को अथवा अनि थेगुनुन भनेको थेगु चाहिँ 섬유산업 भनेको लत्ता कपडाको उद्योग अनि कपडा उद्योग भनौँ न। ख्वाङजुनुन भनेको ख्वाङजु चाहिँ मुनावा 예술로 유명한 도시입니다 भनेको संस्कृति र कलाले भरिपूर्ण अथवा प्रख्यात रहेको के हो त सहर हो। यसरी हामीले पाठ पढिसक्दा के बुझ्यौँ भनेदेखि कोरिया एउटा सानो सहर हो, जुन सहरलाई चाहिँ विभिन्न प्रादेशिक क्षेत्रमा, राजधानीको क्षेत्रमा विभाजन गरिएको छ भने हरेक ठाउँको विशेषता के हो त अलग अलग र छुट्टा छुट्टै छ। यो कुराहरूलाई हामीले के हो त एक दुईचोटि पढेर मनन गर्ने हो। जस्तै सौल के को लागि विशेषित छ, पुसान के को लागि विशेष छ, थेगु के को लागि विशेषित छ, अनि अर्को ख्वाङजु के को लागि विशेषित छ। यी कुराहरूलाई चाहिँ हामीले एउटा ओरल तरिकाले दिमागमा राख्न सक्यौँ भने धेरै सहज के हो त हुने गर्छ। अब यही तरिकाले माथि अब तपाईँले कति सम्झनुभयो यसको एन्सर खोजौँ त। से종은 바닷가에 있는 관광 도시입니다। सेजोङ चाहिँ 바닷가 भनेको समुद्र रहेको पर्यटक सहर हो र पर्यटकीय सहर हो र होइन, पर्यटकीय सहर हो तर के हो त प्रशासनिक क्षेत्र रहेको सहर हो। 2 पुसानुन छागुन 농업 도시입니다। पुसान चाहिँ सानो कृषि, 농업 भनेको हो कृषि सहर हो र होइन नि। थेगुनुन थेगु चाहिँ 자동차 산업이 매우 발달한 भनेको विकास भएको 도시입니다। होइन, उल्सान हो। थेगु चाहिँ के हो त लत्ता कपडामा अगाडि रहेको, अग्रस्थानमा रहेको के हो त सहर हो भने सौरुन सौल चाहिँ सुदोइम्य राजधानी हो भने 정치 경제 문화의 중심지입니다 भनेको सौल चाहिँ राजधानी हो भने राजनीतिक र सांस्कृतिक र नि आर्थिकमा के हो त विशेष गरेर केन्द्रित छ भनेर हामीले पढेको थियौँ। एन्सर कति भयो त 4। नम्बर 2 थुत्की 연습입니다 भनेको अभ्यास गरौँ। तपाईँले सुनेर जवाब दिनु होला है, म पढ्छु, बुझ्नुभयो नि। यो चाहिँ योलाई चाहिँ ब्लाइन्ड क्वेसन हो है। यो खा म सोध्दैछु र एन्सर भन्छु, तपाईँको अप्सन पनि भन्छु, तपाईँले ठ्याक्कै रोज्ने। ल यो चाहिँ प्र्याक्टिस हो। आने 뭐가 있어요? 안에 뭐가 있어요? 1. 안에 있어요. 2. 책이 있는데요. 3. 안에 오세요. 4. 안에 있잖아요. नम्बर 2। खाले भन्यो 옷장이 없어요? 옷장이 없어요? अप्सन नम्बर 1। 네, 있어요. 아니요, 없어요. 3. 네, 없어요. 4. 없었어요. यस, एन्सर कति हो? 네, 없어요. एन्सर हो 3। मास्टर 1 को 2 हो है। यहाँले ठ्याक्क एन्सर दिने अनि त्यसपछि म भनिदिन्छु है। ल 3। क्वेसन नम्बर 3। 친구가 어디에 있어요? 친구가 어디에 있어요? 1. 친구가 왔어요. 병원에 갔어요. 친구가 많아요. 자, 친구가 아니에요. एन्सर कति लगाउनु भयो? यस, एन्सर हो 2। 병원에 갔어요. हस्पिटल जानुभयो। 4। खाले फेरि सोध्यो 여기가 어디예요? 여기가 어디예요? अप्सन नम्बर 1 여기에 오세요. 2. 서울 공원이에요. 3. 여기에 있어요. 4. 여기가 많아요. कति लगाउनु भयो? यस, 4को एन्सर हो 2। क्वेसन नम्बर 5। 사무실에 누가 있어요? 사무실에 누가 있어요? 사무실에 없어요. 2. 사장님이 계세요.
3, 사무실에 물건이 있어요. 4, 사무실에만 있어요. यस, एन्सर कति लगाउनु भयो? यस, एन्सर हो 2। 사장님이 계세요। साउजी हुनुहुन्छ। भाइ बहिनीहरू बुझ्नुभयो नि? भोलि हामी च्याप्टर 4 पढ्नेछौँ। मैले अन्तिममा अनुरोध गर्छु, साथीहरूलाई भनिदिनुहोस् र साथीहरूलाई पनि सुनाइदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। हवस् त, धन्यवाद।